माथि लिएर आएको छ। Wow. Wow. We have reached Tapovan. Also Tapovan International Commune. So amazing place, so amazing place छ। मे यो त त्यहाँ राख्नुपर्छ नि साइडमा क्लिप गरेर। वाउ, यो अस्तिदेखि आउनु हामीलाई मन थियो, इयर्स एन्ड इयर्स भयो बेबी यहाँ प्लान गरेको, बल्ल जुर्यो। Laughing Buddha. Information counter hub, information हबमा one ticket. यहाँ भिडियोज गर्दा हुन्छ नि? ए हस्, हुन्छ। बुक्सहरूको हुन्छ है कि?
बुक लिनुभयो भने टिकटले गर्दा बुकमा डिस्काउन्ट हुन्छ।
ए हजुर।
200 बुकिङमा यो 200 रुपियाँ बुकमै डिस्काउन्ट हुन्छ। हाम्रो तल पनि बुक स्टल चाहिँ छ, तर उहाँहरूको डिस्काउन्ट स्किम हेर्नु होइन।
ए हजुर।
सेम बुक यहाँ पनि पाइन्छ।
हामीहरूले टिकट लिइसक्यौँ, 100 रुपिस मात्रै पर्दछ। So we got this pamphlet. Ticket हजुरलाई दिने हो, टिकट हजुरलाई देखाउनु पर्छ र उता उता अरे हल्का च्यातिदियो अरे, च्याते चाहिँ गएर गोजीमा राख। This is the way. एकदम केयरफुल भएर हिँड्नुपर्छ यार, बुट्स छ नि त मेरो। सो हामीलाई पहिला जानुपर्ने फ्लोरल एन्ड फना समाधि हुँदै गइन्छ अरे यतापट्टि। राइट राइट लाग्नु भनेर भन्नुभएको छ। सो हामी राइट राइट लागेर जान्छौँ। बेबी, I don't think यहाँबाट हो। ए हो, ओके ल, let's go. यस्तो पिस छ यतै हो। राइट राइट लाग्नु भन्नुहुन्थेन। यस्तो पिस छ, यस्तो पिस छ होइन। यो शिवपुरी जङ्गलको एक्चुली यतापट्टि सबै है बेबी। उहाँ चाहिँ हो Osho is the one.
This will be left and this will be right.
So अब यहाँ त यहाँसम्म गाडी जाँदो रहेछ तलसम्म। शिवपुरीवाला एरिया हो यतापट्टिको चाहिँ, सबै शिवपुरी एरिया। जाँदा जाँदै बिचमा जता पनि हामीलाई बसेर ध्यान गर्नु मन लाग्छ भने चाहिँ we are allowed यतापट्टि ध्यानहरू गर्नुको लागि। सो कस्तो राम्रो लेखेको छ बेबी, के भन्दै?
यहाँभित्र भिडियो हेरिसक्यो?
अँ, हेरिसकेको छु मैले यहाँको भिडियो, किनभने मेरो साथीहरू पनि छ नि त यहाँ ओसोमा जानेहरू। सो बाबा मम्मी नै जानुहुन्छ हाम्रो ओसोमा। थाहा छैन त, बाबा मम्मी नै जानुहुन्छ त ओसो। बाबा त एकदमै ओसोको त एकदम उनी हो नि त, त्यही भएर मलाई थाहा छ। राम्रो लेखेको रहेछ, मलाई ठ्याक्क हुने गरी। Commit as many mistake as possible, remembering only one thing, don't commit same mistake again and you will grow, be growing अरे। यहाँ वाउ, यताबाट जाने हो। यहाँभित्र अर्कै खालको साधना भइरहेको छ। भिडियो बनाउँदा हुन्छ। ए अँ, यताको नबनाएको मैले। मलाई सोध्छु हुन्छ?
त्यता त बनाउनु मिल्दैन कि?
ए। अँ होइन, तपाईँलाई चाहिँ सोद्धाखेरि।
ए।
अँ, यो एक्टिभिटीलाई चाहिँ के भन्छ भनेर।
ए, यतापट्टि गरेर बनाउनु त।
अँ। अँ।
ध्यानमा डिस्टर्ब हुन्छ।
अँ, हुन्छ। उहाँलाई भेटेँ मैले आज। सो नमस्ते, यो हामीले यहाँ जुन भइरहेको छ यसलाई चाहिँ के भन्नुहुन्छ?
हाम्रो अहिले 7 डेज क्याम्प चलिरहेको छ।
ए हजुर।
7 दिनको क्याम्प, आज थर्ड डे हो। अनि यहाँ चाहिँ नि ओसो भगवान् रजनीश ओसोले डिजाइन गर्नुभएको मेडिटेसन टेक्निकहरूको प्रयोग हुन्छ।
ए हजुर।
उहाँले 600 टेक्निक्स डिजाइन गर्नुभएको छ। अनि त्यो विभिन्न खालको ध्यानको प्रयोगहरू हामी यहाँ गर्छौँ कि। कुनै अब अहिले चाहिँ यो एकदमै एक्टिभ ध्यानमा पर्छ, कोही हाम्रो प्यासिभ हुन्छ।
बसेर गर्ने, यो चाहिँ नाचेरै गर्ने ध्यान छ। यो ध्यानको नाम चाहिँ नटराज ध्यान छ।
ए हजुर। ए नट।
नटराज भनेको शिव, भगवान् शिवको, भगवान् शिव नृत्य गर्नुहुन्थ्यो नि, नृत्यको राजा मानिन्छ नटराजलाई।
हजुर हजुर अँ। हजुर।
त्यसै गरेर यो ध्यान चाहिँ ओशोले डिजाइन गर्नुभएको छ। यो चाहिँ 40 मिनट नृत्य हुन्छ, त्यसपछि 20 मिनट चाहिँ साइलेन्स हुन्छ, 1 घन्टाको चाहिँ। तपाईँ मस्त भएर नाच्नुहुन्छ, अरूको लागि होइन, फेरि आफ्नै लागि नाच्नु होइन, आफ्नै लागि।
अँ। आफ्नै सेल्फ। हजुर अँ।
जब हामी मस्तीमा नाच्छौँ तपाईँको शरीर शुद्ध हुन्छ, मन आनन्दित हुन्छ, त्यसपछि तपाईँको हृदय प्रफुल्लित हुन्छ होइन, आनन्दित हुन्छ। त्यसपछि तपाईँलाई त्यसपछि साइलेन्समा जान एकदमै सहज हुन्छ।
अँ।
डाइरेक्ट हामी साइलेन्स बस्न सक्दैनौँ नि त। डाइरेक्ट हजुर शान्त बस्न खोज्नुभयो भने विचार चल्छ, शरीर नै अशुद्ध छ होइन, मनमै तनावहरू छ भने डाइरेक्ट हामी शान्त बस्न सक्दैनौँ। त्यही भएर ओशोको मेडिटेसनहरू कस्तो छ भने पहिला एक्टिभिटी गर्ने होइन, एक्टिभिटीमा पनि ल यो म्युजिक सुन्नुभयो भने यो म्युजिकले हजुरलाई गहिरो ध्यानमा लैजान्छ। नाच्दा नाच्दै हेर्नु होला, मान्छेहरू आँखा बन्द गरेर मस्त भएर नाच्छन्, आफ्नो लागि नाच्छन् कि।
अँ।
अब बाहिर हेऱ्यो भने डिस्कोमा, रोदीमा हेऱ्यो भने मान्छेहरू अरूलाई देखाउनुको लागि नाच्छ होइन, स्टेप्स मिलाउनु पर्ने हुन्छ, अरूले कसरी मलाई चाहिँ नि नोटिस गरिरहेछ, हेरिरहेछ भन्ने हुन्छ।
अँ। अँ। हजुर हजुर।
यहाँ चाहिँ मतलब यहाँ तपाईँ चाहिँ नि मस्त पागल जसरी नै नाच्नुहुन्छ, आफ्नो लागि मस्ती भावमा एउटा बच्चा जस्तै मस्त भावमा नाच्नुहुन्छ।
अँ। हजुर।
40 मिनट नाचेपछि अनि फेरि शान्त बस्नुहुन्छ। त्यसपछि तपाईँलाई एउटा गहिरो ध्यानको अनुभूति हुन्छ, तपाईँ चाहिँ नयाँ हुनुहुन्छ। जुन तनाव तपाईँको शरीरमा मनमा थियो, मान्छे चाहिँ नि अब त्यो ध्यान सकिसकेपछि तपाईँ एकदमै बिल्कुलै फ्रेस बच्चा जस्तै आनन्दित भएर निस्किनुहुन्छ।
अँ। अँ।
ओशोको ध्यानहरू त्यस्तो पावरफुल छ सबै।
हो अँ।
यो एउटा ध्यान भयो। त्यसो बिहानमा हामी डाइनामिक गर्छौँ, हामी प्राणायाम योग पनि गर्छौँ।
ए हजुर।
बिहानमा एउटा डाइनामिक भन्ने एकदमै इन्टेन्स ध्यान छ। त्यसपछि साँझ हाम्रो कुण्डलिनी ध्यान हुन्छ फेरि। अनि बेलुका चाहिँ फेरि हाम्रो के छ भने आरती गर्छौँ।
ए हजुर।
देख्नुभयो होला नि सबै भगवान् राधा कृष्ण, ओशो, बुद्ध, भगवान् शिव, सबै गुरुहरूप्रति ओशोको एकदम डिप रेस्पेक्ट गर्नुहुन्छ क्या उहाँले।
अँ हजुर अँ। अँ। शिव अँ। अँ। हजुर अँ।
अनि हामी साँझ आरती, किनभने उहाँ सबैजना बुद्ध पुरुष हो होइन, हामीले पो त उहाँहरूलाई चाहिँ नि एउटा विभेद गर्छौँ, यो मेरो गुरु, यो मेरो भगवान्, यो मेरो धर्म भनेर होइन।
हजुर हजुर अँ।
तर बुद्ध पुरुषहरूले गर्नु हुँदैन, उहाँहरूको अनुभूति एउटै नै हुन्छ, मार्ग मात्रै फरक हुन्छ होइन। कृष्णको मार्ग मुरली बजाएर मस्ती भएर उत्सव मनाएर छ, शिवको मार्ग चाहिँ नि के अरे बुद्धको मार्ग ध्यान गरेर छ होइन। सबैको आफ्नो आफ्नो मार्ग छ नि। त्यसैमा चाहिँ नि ओशोले चाहिँ सबै बुद्ध पुरुषहरू चाहिँ नि उहाँहरू चाहिँ नि आफ्नो एउटा मार्गबाट बुद्धत्व प्राप्त गर्नुभएको छ, आफ्नो एउटा टेक्निकबाट, मेडिटेसन टेक्निकबाट गर्नुभएको छ। कोही भक्तिबाट नै हुन्छ फेरि, जस्तो मीरा चैतन्य महाप्रभु नाचेरै इन्लाइटेन हुनुभयो होइन, कोही गाएरै इन्लाइटेन हुन्छ होइन।
अँ। नाचेर हजुर अँ हजुर।
जस्तो कबीर साहेब हुनुहुन्छ, उहाँ चाहिँ नि गाएरै होइन, मस्तीमै आफ्नै काम गर्दा गर्दै चाहिँ नि इन्लाइटेन हुनुभएको छ, लुगा सिलाउँदै।
अँ। हजुर।
मतलब कस्तो भने बुद्धत्वको अनुभूति चाहिँ एक हो होइन, तर मार्ग फरक, गुरुहरू फरक भए पनि उहाँहरू सबै एकदमै रेस्पेक्टेड हुनुहुन्छ क्या हाम्रो लागि। जति पनि बुद्ध पुरुषहरू यो धरतीमा आउनुभयो अहिलेसम्म सबै इक्वली रेस्पेक्टेड के।
धरतीमा हुनुहुन्छ अँ।
अनि हामी बेलुका चाहिँ सब गुरुहरूलाई याद गरेर हामी आरती गर्छौँ।
हजुर अँ।
हामी जिससको पनि देख्नुहुन्छ मूर्ति होइन, कोहीलाई पनि हामीले चाहिँ नि विभेद गर्दैनौँ, सबैप्रति रेस्पेक्ट गर्छौँ र सबैको ब्लेसिङ हामीलाई मिल्छ होइन।
ए तल हजुर। भेदभाव गर्नुभएको छैन अँ। हजुर हजुर। अँ हो।
यो त हाम्रो धरतीमा एउटा उपहारहरू हो क्या, उहाँहरू फुलहरू हो कि, विभिन्न रङको विभिन्न खालको फुलहरू हो होइन। ओशोले हामीलाई त्यो सिकाउनु भयो कि सबै धर्महरू चाहिँ नि समान छ, सबैलाई रेस्पेक्ट गर्नुपर्छ भनेर सिकाउनु भयो। अनि अर्को हजुरलाई भनौँ भने ओशोको टिचिङमा एउटा फरक के छ भने जोर्बा दिबुद्ध अथवा प्रेम र ध्यान होइन।
अँ।
जस्तो हजुरले इतिहास हेर्नुभयो भने भगवान् कृष्णसँगै राधा देख्नुहुन्छ नि, कि उहाँ आध्यात्मिक मान्छे होइन र होइन?
देखिन्छ। हो नि अँ।
आध्यात्मिक भनेपछि हामी चाहिँ के सोच्छौँ भने एक्लै तपस्या गर्ने भनिन्छ, त्यो होइन के, सिङ्गल लाइफ जस्तो त्यो होइन के होइन।
सिङ्गल लाइफ जस्तो।
अनि शिवको पनि पार्वती हुनुहुन्छ होइन, बुद्धको पनि त हुनुहुन्थ्यो नि त, यशोधरा हुनुहुन्थ्यो, छोरा राहुल हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। यस अँ। हुनुहुन्थ्यो।
मतलब त्यो आफ्नो पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध अध्यात्मसँग होइन, यसले सहयोग गर्छ होइन। अब जो गुरुहरू चाहिँ नि म चाहिँ नि के अरे प्रेम बन्धनमा पर्दैन होइन, विवाह बन्धनमा पर्दैन भनेर भनेर जानुहुन्छ नि, फेरिमा एउटा लभिङ पार्टनर पनि चाहिन्छ क्या।
अँ।
ओशोले चाहिँ के भन्नुहुन्छ भने तिम्रो इन्टिमेसी चाहियो नि त, तपाईँको बिलभेड चाहियो नि त होइन।
इन्टिमेसी पनि त्यति नै जरुरी भयो। अँ।
नत्र भने त भगवान् शिवजीलाई इन्लाइटेन हुनुहुन्थ्यो, कैलाश पर्वतमा बस्नुहुन्थ्यो, उहाँलाई किन पार्वती चाहियो त नि?
होइन, सत्यदेवी किन चाहियो? किनभने त्यो मान्छेको एउटा नेचर हो क्या, दुईजना एउटा त्यो प्रकृतिले नै बनाएको हो कि। त्यही भएर ओशोले के भन्नुहुन्छ भने प्रेमलाई पनि स्वीकार गर्नुभएको छ, उत्सवलाई पनि स्वीकार गर्नुभएको छ, होइन? धर्ममा उत्सव पनि चाहिन्छ। अब हामीलाई नाच्न सिकाउनु भएको छ, हामी हाँस्छौँ यहाँ हेर्नु, दिनभरि हाँस्छौँ होइन, हाँस्न सिकाउनु भयो। यो नाच्नु हाँस्नु स्वास्थ्यको लागि पनि एकदमै राम्रो, तर यो आध्यात्मिक साधनाको लागि पनि तपाईँलाई छिट्टै तपाईँलाई नो माइन्डमा जानलाई, तपाईँको आफ्नो भित्रको आनन्दलाई अनुभूति गर्नको लागि चाहिँ नि नृत्य, हाँस्नु, गीत गाउनु, यो कुराहरू भनेको एकदमै डिभाइन हो क्या, स्पिरिचुअल प्र्याक्टिस हो कि। त्यही भएर यसरी नै हामी मान्छेहरूलाई चाहिँ नि ध्यानको अनुभूति गराउँछौँ। अब हजुरको मान्छे जाने बेलामा चाहिँ नि रोएर जानुहुन्छ, ध्यान गर्न आउनु भएको छ यहाँ है, सबैको आँखामा आँसु आउँछ। किन यस्तो पनि रहेछ होइन, जुन कुरा हामीलाई भगवान् कृष्णले सिकाउनु भएको थियो, शिवले सिकाउनु भएको थियो, त्यही प्रयोग हुन्छ कि यहाँनिर। एउटा मात्रै धार छैन कि, धुमधुम त्यो ध्यान मात्रै गर्ने पनि छैन, सब आयाम गर्छौँ हामी, ध्यान पनि गर्छौँ, योग पनि गर्छौँ, भक्ति पनि गर्छौँ होइन, गुरुहरूलाई सुन्छौँ पनि। त्यही भएर ओशो भनेको अहिलेको चाहिँ नि उहाँलाई चाहिँ नि मास्टर अफ मास्टर्स मानिन्छ कि। यो मतलब होइन कि उहाँ सबैभन्दा ठुलो होइन कि उहाँले सबैलाई रेस्पेक्ट गर्नुहुन्छ कि, इक्वली रेस्पेक्ट गर्ने कारणले नै उहाँलाई चाहिँ नि अहिले एकदमै सबैले संसारभर मानिन्छ, संसारभर ओशोको ध्यानको प्रयोग गरिन्छ।
इक्वल ट्रिट गर्नु ए हुन्छ, Thank you so much.
केमा बनाउनुहुन्छ हजुर?
म भ्लग पनि बनाउँछु अनि अलिकति क्लिप्सहरू टिकटकमा आउँछ।
ए हजुर, हजुरलाई पनि धन्यवाद।
Thank you so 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 much यति मलाई भनिदिनु भएकोमा होइन।
यहाँ होइन, हामीलाई अब यहाँ आफूले जुन अनुभूति गरेको छ आश्रममा बसेर होइन, ध्यान गरेर हजारौँ मान्छेले चाहिँ नि जीवनमा रूपान्तरण भएको, एक हप्ताकै क्याम्पमा मान्छेहरूको रूपान्तरण भएको देखेका छौँ।
हजुर हजुर
कति मान्छेहरू एडिक्सन हुन्छ नि स्मोकिङको होइन, त्यसपछि ड्रिङ्क्सको, अनि त्यसपछि मान्छे चाहिँ नि भेजिटेरियनै हुन्छ।
हजुर
एक हप्ता हाम्रो यहाँ भेजिटेरियन खाना हुन्छ, मान्छेहरू यहाँ बस्दै गर्दाखेरि नै भेजिटेरियनै बनिदिन्छ क्या यहाँको यस्तो खाना।
ए हजुर हजुर
अनि किनभने जब मान्छे चाहिँ नि आफूमा आनन्दित हुन थाल्छ नि, त्यसपछि चाहिँ नराम्रो कुराहरू चाहिँ नि आफसे आफ हटेर जाँदो रहेछ कि। नराम्रो स्मोकिङ गर्ने होइन, ड्रिङ्किङ गर्ने कुराहरू त्यो मान्छेले खोजे, नेगेटिभ त होइन कि मान्छेले खोजेको चाहिँ सत्य हो होइन, खोजेको चाहिँ आफूभित्रको आनन्द हो, तर क्षुद्र कुराहरूमा खोज्या हुँदो रहेछ कि।
नेगेटिभ कुराहरू होइन।
हामीले पनि खोज्थ्यौँ,
फेरि टेम्पोररी अझै।
हामी पनि खान्थ्यौँ। म पनि अलि यङ एजमा एउटा टिन एजमा चाहिँ नि हामी पनि ड्रिङ्क्स गर्थ्यौँ, स्मोकिङ गर्थ्यौँ।
हजुर
तर ओशोको ध्यान गरेपछि हजारौँ मान्छेको एउटा रूपान्तरण के देख्यो भने, ध्यान गरेपछि चाहिँ नि तपाईँ जब आफूमा आनन्दित हुनुहुन्छ नि, तपाईँलाई अन्नेसेसरी डिजायरहरू छ नि होइन, स्मोकिङ गर्ने, ड्रिङ्किङ गर्ने, मिठो मिठो खानेकुराहरू खान मन लाग्ने, आइसक्रिम होइन, कोल्ड ड्रिङ्क्सहरूदेखि लिएर पिज्जा, मतलब त्यो अन्नेसेसरी डिजायरहरू चाहिँ हराएर जाँदो रहेछ कि। त्योभन्दा ठुलो आनन्द पाइयो नि त। बच्चामा हामी चाहिँ नि खेलाउन खेलाउँथ्यौँ, अब चाहिँ खेलाउन खेलाउँदैनौँ नि त होइन, अब चाहिँ अर्कै कुराहरूले हामीलाई। त्यही भएर यो अध्यात्म भनेको, ओशोको अध्यात्म भनेको कस्तो भन्ने हजुरको यो फेरि यो मात्रै पनि भन्नुहुन्न क्या ओशोले, तिमीले चाहिँ नि ध्यान मात्रै गरेर बस पनि भन्नुहुन्न होइन। हामी चाहिँ नि के ओशोले के सिकाउनुहुन्छ भने 1 घन्टा दिनमा 23 घन्टा, 24 घन्टामा 1 घन्टा ध्यान गर आफ्नो लागि होइन, त्यसपछि 23 घन्टा संसारको लागि देऊ, परिवारको लागि देऊ, आफ्नो व्यवसायको लागि देऊ। जब मान्छेले ध्यान गर्छ नि, जुन मान्छेले ध्यान गरेको मान्छेले जब पेसा व्यवसाय गर्छ, जब गर्छ नि, एकदमै राम्रो हुन्छ। ऊ आफू पनि आनन्दित हुन्छ होइन, अनि उसलाई के अरूको के नराम्रो कुलतको सहारा पनि लिनु परेन, बेलुका आएर ड्रिङ्क्स गर्नु परेन, उसले बेलुका आएर ध्यान गर्छ होइन, बिहान पनि ध्यान गरेर जान्छ, शुद्ध भावले जान्छ।
ध्यान गर्छ।
हाम्रै अरुण स्वामीजी, स्वामी आनन्द अरुण, उहाँले नै उहाँ नै हुन्छ, फाउन्डर हुनुहुन्छ ओशो पछिको, अहिले उहाँ नै हुनुहुन्छ कि बोधिसत्व स्वामी आनन्द अरुण।
ए हजुर हजुर हजुर
उहाँले नै यो चाहिँ नि उहाँ आफै पेसाले चाहिँ इन्जिनियर हुनुहुन्छ कि।
ए हजुर हजुर
अनि उहाँले आफ्नो इन्जिनियरिङ 40 वर्ष एकदमै सक्रिय रूपमा गर्नुभयो होइन। आफ्नै यही डिजाइनहरू देख्नुहुन्छ, उहाँले गरेको डिजाइनहरू सबै यस्तो यो भिरपाखामा यस्तो बनाउनु भएको छ।
ए हजुर हजुर
मतलब पेसा पनि गर्दै ध्यान पनि गर्दै गर्नु सकिँदैछ।
ध्यान पनि गर्थेँ दुइटै।
अहिले हाम्रो अब साइलेन्स 20 minute
ए ए हस् हस् ल, thank you so much. हस् हस्, thank you so much. भर्खर एकजना यहाँ कुरा गऱ्यौँ।
के भन्नु उहाँले?
सो उहाँले भ्लगमा हेर ल के भन्नुहुन्छ भनेर, अनि यहाँको बारेमा, ओशोको बारेमा सबै कुराहरू बताउनु भयो। सो अहिले एकदमै साइलेन्ट ट्रिटमेन्ट जस्तो चलिरहेछ। यहाँ तल चाहिँ समाधि छ हो, त्यहाँ गएर चाहिँ यहाँ यो नागार्जुनको जङ्गल हो माथि सबै, अनि उहाँले पनि ध्यान गरेर इन्लाइटमेन्ट पाउनुभएको अरे।
नागार्जुन गुरुको नाम हो।
सो त्यही भएर मलाई थाहा छैन, मलाई थाहा छैन, गुगल गर न। अनि त्यस पछाडि त्यहाँ गएर चाहिँ ध्यानहरू गर्दाखेरि राम्रो भाइब्सहरू, राम्रो एनर्जी आउँछ भनेर। आज यहाँ आउनु मन लाग्यो मलाई, खुसी लाग्छ।
The real question is whether life is the same of death. The question is whether you are alive before death. So deep. Are you alive before death?
यो होला, त्यही त, एभ्री डे खाना खानु, पकाउनु, उठ्नु, त्यो मात्रै होइन कि टाइममा उठ्नु, टाइममा सुत्नु, यो मात्रै होइन कि तिमी बाँचिरहेको छ कि छैन, खुसी छौ कि छैन, बाँचुन्जेल चाहिँ इन्जोय गरिरहेको छ कि छैन लाइफ, त्यो पनि इम्पोर्टेन्ट छ नि त, होइन के?
यो कुरा सुने त मलाई रुन मन लाग्यो।
एकछिन रोनु भयो, उता बसेर रोज, उता उता कुनामा गएर रोज्दै गएर। गणेश, This is Ganesh.
मैले त महादेव सोचिरहेको थिएँ, गणेश।
गणेश हो। यस्तो छ एम्बियन्स यहाँको, एकदमै राम्रो। अनि शान्त बस्नु भन्नुभएको छ हामीलाई, सो भइसक्यो, शान्त शान्तै बसिरहेको छौँ यहाँ। एकदम चराको हावाको होइन बेबी, त्यसको मात्रै आवाज छ है। कस्तो राम्रो।
के लेखेको छ है त?
कस्तो राम्रो। Baba temple, it's called death park पनि भन्छ यसलाई। यस्तो छ यहाँको। Oh my God, कत्रो रुख हो यार। मनन कहाँ छ त्यहाँ? एकदम फाउन्टेनमा जानु मन लागेको छ मननलाई। फाउन्टेन देख्ने बित्तिकै फाउन्टेन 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 भन्नु। So let's go to fountain area. Crowd छ।
ए त्यही त, ए यता त अब।
Hi baby, enjoying? एकदम इन्जोय गर्दैछौ?
Yeah, a little bit more.
Peaceful शान्तवाला feeling भइरहेको छ होइन? उता हेर त, ओसोको मेन बेब। I think हामी माथि जानु। बुद्ध मन्दिर, कबीर मन्दिर भन्छ नि उहाँले त्यो होला। This must be. हामी यहाँबाट माथि जाने हो। कबीर स्मृति मन्दिर भनेको यही हो, मेन कबीर स्मृति मन्दिर। ठाकुरको पनि रहेछ यहाँ पिक्चर, स्वामी विवेकानन्दको पनि, आनन्दमयीमा। वन्दे पुरुषोत्तम, वन्दे पुरुषोत्तम, वन्दे पुरुषोत्तम। हामी यति आइसक्यौँ, यति टाढा। So we have just decided, we होइन, we have decided together, we have decided together हामी यता बुद्ध मन्दिरमा गएर एकछिन ध्यान गर्ने होइन। किन मलाई हेरेर यसरी? एकछिन ध्यान गर्ने। लेट्स यहाँको भाइब पनि फिल गरौँ न होइन बेबी? नागार्जुन कस्तो राम्रो देखिरहेको कि बेबी, त्यहाँ माथि हेर न, हेर त। 20 मिनट्स जति ध्यान गरेर निस्क्यौँ। एकदम शान्त। त्यहाँ मान्छेहरू जाँदै हुन्छ अझै ध्यान गर्नलाई, अनि त्यतैबाट गएको।
अनि यो हलमा गरेको हामीले त्यहाँ बुद्ध मन्दिर भन्दैमा। Got activity. There are so many monkeys.
There's so many.
कति धेरै मङ्किजहरू छ। Monkeys, monkeys, monkeys. Baby, always remember not to be lato, but to respect yourself. Love and respect yourself. Never compromise for anything, and then you will be surprised how much growth starts happening on its own according as if rock has been removed and the river has started flowing. बुझ्यो? Respect yourself. Chicken eye. Self respect कति धेरै जरुरी छ लाइफमा, होइन baby? What do you think?
I think self respect एकदम जरुरी छ लाइफमा।
Oh, are you feeling cold?
Little bit.
Jacket त खोलेर आयो नि। सो अब हामी एक राउन्ड लगाएर सबैतिर घुमेर फर्किँदैछौँ। फर्किने क्रम छ हाम्रो। अनि केही पेट पूजा गरेर फर्किन्छौँ। सेन्टर।
उहाँले गर्नुभएको कन्स्ट्रक्सन।
हजुर, समाधि छ।
समाधि होइन,
डेथ ह्यापन एनी मोमेन्ट। यो होइन समाधि, के हो?
यो चाहिँ लाइफको चाहिँ एन्ड पोइन्टहरू देखाउनु खोजेको हो।
ए ए चक्र, चक्र, लाइफ स्टार्ट र डेथ हुन्छ भनेर। ए ओके, रङ इन्फो दिन आँटेको छु मैले भने। भाषा सब। Death can happen any moment. मलाई भनिदिन्छ, हुन्छ, मिल्छ मिल्छ भिडियो बनाउनु, बाहिर मात्रै नमिल्ने हो। यस्तो छ यहाँको स्पेस होइन, ओभरअल जान पनि मिल्छ। आयो टप्प टिप्पै लग्यो अरे। कवि शिरोमणि लेखनाथ पौडेलको भनाइ। यसमा के लेखेको छ? तुम अकेले आयो और अकेले जाओगे भनेको एक्लै आएको हामी एक्लै जानु नै छ। Is my baby. भोक लाग्यो जस्तो, भूख से परेशान हूँ मैं। हो बेबी, भूख से परेशान हूँ मैं। मुझे चिंता हो रही है अपनी भूख की। भूख से परेशान आदमी। So about Shivpuri Baba. Oh, handsome. यस्तो ह्यान्डसम मान्छे। Oh my God, I can't tolerate. यति ह्यान्डसमनेस टलरेट गर्न सक्दिनँ हजुर म। हजुरलाई के भन्नु छ? यहाँ आएर हजुरलाई कस्तो फिल भइरहेछ? लाटो।
सबका मालिक एक ओसो,
आमा, वाउ। और तेरा मालिक कौन बेबी? तुम्हारा मालिक कौन?
मेरा मालिक तुम।
कौन? गुड। तिम्रो मालिक चाहिँ म हो, म, बुझ्यो कि नै? मेन समाधि त्यो चाहिँ 2000 वर्ष पुरानो भन्नु के भन्नु थियो अघि होइन?
2000 वर्ष पुरानोदेखि बनाएको होइन, यो पहिलेदेखि यहीँ थियो।
2000 वर्ष। सो घुमेर आएर अब पेट पूजा गर्नलाई हामी एकदम रेडी। सो let's see भित्र कस्तो छ। यहाँ चाहिँ प्योर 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 भेज मात्रै पाउँछ होइन बेबी? Pure veg. बाहिर एम्बियन्स यस्तो छ, यस्तो नजारा हेरेर खाँदैछौँ हामीहरू, यस्तो दामी।
कस्तो राम्रो। बल्ल हामीले यो सिट पायौँ पाइलो पर्दाखेरि है।
हो।
नाइस। हामीहरू आएको छौँ नेवाः घाँस फाइनली। दिनभरि तपोवन घुम्यौँ। सो मम ड्याडीलाई लिएर नेवाः घाँस आएको। ड्याडी आउँदै हुन्छ हौ पर। कुर्दै हुन्छ मम्मी।
तारा।
ये दिल दीवाना
दीवाना ये दिल दीवाने ने।
मर ही गए तुम। हम्मा, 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 हम्मा।
दुई दिनको जिन्दगीमा एक
तिमीले मेरो व्यथा नचाहेको होइन तिमीलाई। चाहन्थे जुनी जुनी भरलाई। भन्नेले बनोस्, सुनोस् हाम्रो यो
लैजाउँ
फोटो सेसन हुँदैछ यहाँ। At Newah Ghasa.
Fantastic, wonderful.
हुने थियो लाइफ। हामीहरू यहाँ बङ्गलामुखी आएको, पाटन दरबार स्क्वायर घुमेर भित्र ड्याडी जानुभएको छ ढोग्नको लागि। मम्मी कुरिराख्नु भएको छ, म र मनन पनि कुरिरहेको छौँ। है बेबी? मम्मीलाई? ए, जुत्तालाई चढाउनु जानुभयो अरे।